सक्षम अनैतिक प्रधान न्यायाधीश राजीनामा देऊ। न्यायपालिकाको विसङ्गति विकृति हटाउनको लागि, बिचौलिया हटाउनको लागि, भ्रष्टाचार रोक्नको लागि तपाईँहरू ट्रेनिङ खोल्नु भएको छ। तपाईँहरू साथ दिनुहोस्। आज भन्नुहोस्, तपाईँहरूले बिचौलिया छ कि भ्रष्टाचार छ कि छैन भन्नुहोस् तपाईँहरू। यदि छ भने कसको कारणबाट भएको छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाट भएको छ। हामीमाथि प्रहरी हस्तक्षेप जुन भएको छ, हाम्रा साथीहरू जो घाइते भएका छन्, हामीले आफ्नो घरभित्र बस्दाखेरि पनि हाम्रो घरभित्र बस्न निषेध गर्ने काम हिजो गरिएको छ। त्यसको विरुद्धमा न्यायपालिकाको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
न्यायपालिकाको सुधारको पक्षमा प्रधान न्यायाधीश जो बिर्कोको रूपमा, सुधारका बिर्कोको रूपमा रहेको प्रधान न्यायाधीशको राजीनामा दिनको लागि हामीले शान्तिपूर्ण कार्यक्रम जो गरेका थियौँ, त्यो कार्यक्रममा बिथोल्ने काम जो हिजो गरेको छ, त्यसको विरोधमा हामीले आजको दिनबाट मूल गेटमा प्रधान न्यायाधीशलाई निषेध गर्न, प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेश गर्न निषेध गर्न हामीले गरेका छौँ।
यहाँबाट खिच्न दिनु सर, हामी डिस्टर्ब गर्दैनौँ क्या, हामी डिस्टर्ब गर्दैनौँ हजुरहरूलाई।
एकछिन अहिले हामी धैर्यका साथ न्याय प्रशासनसँग, मुख्य रजिस्ट्रारसँग कुरा गरेका छौँ। हाम्रो यो आफ्नो गेट न्यायपालिकाभित्र प्रवेश गर्ने बारको गेट हो। त्यो गेटलाई जो बन्द गर्ने, तालाबन्दी गर्ने गरेको छ, के न्याय प्रशासन बार बेगरको सर्वोच्च अदालत चलाउन खोजेको हो? यदि हो भने अब भोलिका दिनमा प्रधान न्यायाधीश मात्र होइन, न्याय प्रशासनको विरुद्धमा पनि उठ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कानुन व्यवस्था
के जागिर खाने म आएर दिन्थेँ।
गरिएको छ। त्यसको विरुद्धमा न्यायपालिकाको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा, न्यायपालिकाको सुधारको पक्षमा प्रधान न्यायाधीश जो बिर्कोको रूपमा, सुधारका बिर्कोको रूपमा रहेको प्रधान न्यायाधीशको राजीनामा दिनको लागि हामीले शान्तिपूर्ण कार्यक्रम जो गरेका थियौँ, त्यो कार्यक्रममा बिथोल्ने काम जो हिजो गरेको छ, त्यसको विरोधमा हामीले आजको दिनबाट मूल गेटमा प्रधान न्यायाधीशलाई निषेध गर्न, प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेश गर्न निषेध गर्न हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी एकछिन अहिले हामी धैर्यका साथ न्याय प्रशासनसँग, मुख्य रजिस्ट्रारसँग कुरा गरेका छौँ। हाम्रो यो आफ्नो गेट न्यायपालिकाभित्र प्रवेश गर्ने बारको गेट हो। त्यो गेटलाई जो बन्द गर्ने, तालाबन्दी गर्ने गरेको छ, के न्याय प्रशासन बार बेगरको सर्वोच्च अदालत चलाउन खोजेको हो? यदि हो भने अब भोलिका दिनमा प्रधान न्यायाधीश मात्र होइन, न्याय प्रशासनको विरुद्धमा पनि उठ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कानुन व्यवसायी साथीहरू, हामीले कर्मचारीहरूलाई पनि आह्वान गर्दछौँ। तपाईँ कर्मचारीहरू ट्रेड युनियन चलाउनु भएको छ के को लागि? न्यायपालिकाको शुद्धिकरणको लागि, न्यायपालिकाको विसङ्गति विकृति हटाउनको लागि, बिचौलिया हटाउनको लागि, भ्रष्टाचार रोक्नको लागि तपाईँहरू ट्रेड युनियन खोल्नु भएको छ। तपाईँहरू साथ दिनुहोस्। आज भन्नुहोस् तपाईँहरूले बिचौलिया छ कि भ्रष्टाचार छ कि छैन भन्नुहोस् तपाईँहरू। यदि छ भने कसको कारणबाट भएको छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाट भएको छ। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भ्रष्टाचारलाई, बिचौलियालाई, विसङ्गतिलाई, विकृतिलाई गेटबाट पस्न नदिनको लागि तपाईँहरूको पनि सहयोग होस्। तपाईँहरूभित्र घरभित्रबाट आन्दोलन गर्नुहोस्। हामीले प्राङ्गणबाट विरोध गर्दछौँ, आन्दोलन गर्दछौँ, शान्तिपूर्ण आन्दोलन गर्दछौँ। हामी साथीहरू कसैले पनि नारा लगाउने छैन। हाम्रो छातीमा नारा छ, हेर्नुहोस् तपाईँहरूसँग, तपाईँहरूले हेर्नुहोस् हाम्रो नारा, तपाईँले हेर्नुहोस्। असक्षम अनैतिक प्रधान न्यायाधीश राजीनामा देऊ। यो नारा अन्तर्गत यो ठाउँमा पुगेका कारणहरू हामीले सबैको आफ्नो आफ्नो छातीमा ब्यानर राखेका छौँ। यही नै हाम्रो नारा हुनेछ। हामी पिसफुल्ली त्यो ठाउँमा जानेछौँ। भर्खरै मुख्य रजिस्ट्रारसँग कुरा भयो, उहाँले के भन्नुभयो भन्दाखेरि सेक्युरिटीसँग 2-4 मिनट कुरा गर्छु। हामी अहिले 10 बज्नु लागि 10 बजिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी 2 मिनट पर्खन्छौँ। 2 मिनटबाट फोन आएन भने, यो गेट खोलेर भने हामीले आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार सडकमा हामी नजाने कार्यक्रम राखेका थियौँ। हिजो हामीले दिएको सीमाभन्दा अगाडि बढ्न चाहेका थिएनौँ, हाम्रो निर्णय थिएन, तर हाम्रो माइक खोसियो, हाम्रो पोडियम खोसियो, हामी कानुन व्यवसायमाथि आक्रमण भयो, जसको कारणले गर्दाखेरि हामीले अगाडि बढ्नु पर्यो। आज न्याय प्रशासनले, चोलेन्द्रले कानुन व्यवस्थालाई अदालत प्रवेशको लागि जो ढोका बन्द गरेको छ, त्यो ढोका तपाईँ बन्द गर्दै गर्नुहोस्। अब आजको बाटो हामी सडकमा, पेटीमा गएर आफ्नो अदालतमा, आफ्नो घरमा जानको लागि हामी अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई यही माइकबाट म ध्यानाकर्षण गर्न चाहन्छु। तपाईँ साँच्चीकै न्याय प्रशासनका बलियो प्रमुख हुनुहुन्छ। तपाईँ साँच्चीकै विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ। तपाईँ साँच्चीकै स्वतन्त्र न्यायपालिकाको पक्षमा हुनुहुन्छ भने कानुन व्यवसायीहरूलाई घरभित्र प्रवेश गर्नबाट बाटो बन्द गर्ने काम नगर्नुहोस्।
सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धको यो आन्दोलन होइन, समग्र उहाँको लागि एउटा के छ भने प्रधान न्यायाधीशको विरुद्धको आन्दोलन हो यो। कुनै पनि चोलेन्द्र शमशेर विरुद्धलाई हामी एकाली गरेका छैनौँ। यो सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश जो छ, हामी आज त्यसको राजीनामा मागिरहेका छौँ। आज चोलेन्द्र हामी चिन्दैनौँ, हामी आज चोलेन्द्र जान्दैनौँ।
चोलेन्द्र शमशेर जबरालाई उसले न न्याय सम्पादनमा गर्ने अधिकार छ वितरण गर्नको लागि, न न्याय प्रशासन चलाउनको लागि उहाँलाई अधिकार छ, उहाँ न्याय प्रशासन बिगार्नको लागि। त्यस कारणले गर्दाखेरि उहाँको निषेधको लागि हामी अगाडि बढ्दैछौँ। कृपया शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्न म अनुरोध गर्दछौँ।
दुई चारजना बिचौलियाहरू छिराएर आफूलाई स्वघोषित नागरिक अधिकार कर्मीहरू, महिला अधिकारहरू भनेर स्वघोषित गरेर कानुन व्यवसायहरूको दक्षता, इमान्दारिता र प्रभावकारितामाथि तपाईँहरूले धाँचो हाल्न चाहनुहुन्छ भने कानुन व्यवसायीहरू तपाईँहरूको विरुद्धमा पनि आज उभिन तयार छन्।
पेटीमा जाउँ, पेटीमा
मैले पहिलो कुरो त नेपाल बार एसोसिएसन भनेको कानुन व्यवसायीहरूको छाता सङ्गठन हो। यो छातालाई कसैले च्यात्न पल पार्न खोजिरहेको छ, त्यो हामीले आज, हिजो र अस्ति पनि देख्यौँ। म सम्पूर्ण कानुन व्यवसायीज्यूहरू, नव आगन्तुक कानुन व्यवसायीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल बार एसोसिएसनको छातालाई कसैले प्वाल पार्न चाहन्छ, कसैले च्यातेर भित्र पानीभित्र बिचौलिया छिराउन चाहन्छ भने त्यो नेपाल बार एसोसिएसनको छाता हामी च्यात्न दिँदैनौँ। म उद्घोष गर्न चाहन्छु। आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यूहरू, सम्पूर्ण बार इकाइका अध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कानुन व्यवसायीहरू कुनै मानार्थ कालो कोट लिएर हामी यहाँ उपस्थित भएका छैनौँ। सडकबाट बिचौलियाहरू छिराएर एउटा मानार्थ कालो कोट जस्तो देखेर कानुन व्यवसायीहरूको कोटमा फुक्ने काम गरियो। म आग्रह गर्न चाहन्छु सम्मानित सर्वोच्च अदालतको प्रशासन शाखालाई पनि, तपाईँहरूले दुई चारजना बिचौलियाहरू छिराएर आफूलाई स्वघोषित नागरिक अधिकार कर्मीहरू, महिला अधिकारहरू भनेर स्वघोषित गरेर कानुन व्यवसायीहरूको दक्षता, इमान्दारिता र प्रभावकारितामाथि तपाईँहरूले धाँचो हाल्न चाहनुहुन्छ भने कानुन व्यवसायीहरू तपाईँहरूको विरुद्धमा पनि आज उभिन तयार छन्। हामी यति मात्र होइन, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धको यो आन्दोलन होइन, समग्र उहाँको लागि एउटा के छ भने प्रधान न्यायाधीशको विरुद्धको आन्दोलन हो यो। कुनै पनि चोलेन्द्र शमशेर विरुद्धलाई हामी एकाली गरेका छैनौँ, चोलेन्द्र शमशेरको राजीनामा मागेका छैनौँ। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश जो छ, हामी आज त्यसको राजीनामा मागिरहेका छौँ। आज चोलेन्द्र हामी चिन्दैनौँ, हामी आज चोलेन्द्र जान्दैनौँ, तर सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हामी राजीनामा माग्न चाहन्छौँ। आदरणीय कानुन व्यवसायीज्यूहरू, हामीलाई थाहा छ विधिको शासन के हो, लोकतान्त्रिक मूल्यमान्यता के हो, शासकीय संरचना के हो, शक्ति पृथकीकरण के हो, संविधानवाद के हो। हामी पढेर आएका छौँ, हामी किताब रटेर आएका छौँ, संविधान पढेर आएका छौँ, न्याय प्रशासन ऐन 2073 पढेर आएका छौँ। तसर्थ म आग्रह गर्न चाहन्छु, पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले भरमपूर्ण समाचारहरू सम्प्रेषण नगरिदिनु होला। आज तपाईँहरूको लागि पनि हामी आन्दोलनमा छौँ, भोलि नै तपाईँहरूको हकित र अधिकारको निम्ति आज हामी पनि आन्दोलनमा छौँ। म सुरक्षा अङ्गका निकायहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको विरुद्धमा कोही बोल्छ भने तपाईँहरूको पहिलो खम्बा भएर हामी प्रस्तुत हुने भनेको कानुन व्यवसायीहरू हो। आज म आग्रह गर्न चाहन्छु, हामी आज आन्दोलनमा हुँदा केही सेवाग्राहीहरू कामबाट वञ्चित हुनुहुन्छ, त्यो हामीले महसुस गरेका छौँ। र म आग्रह गर्न चाहन्छु, क्लाइन्ट भनेको कुनै पनि सेवाग्राहीको पहिलो भेट भनेको कानुन व्यवसायीसँग हुन्छ। र तपाईँहरूले अब भन्नुहोस्, न्यायालयभित्रका बिचौलिया भ्रष्टाचारहरूले जबसम्म राजीनामा दिँदैनन् तबसम्म तपाईँहरूको न्याय सम्पादन हुनेवाला छैन। सेवाग्राहीज्यूहरू, म आग्रह गर्न चाहन्छु नेपाल बार एसोसिएसनलाई, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तयार छौँ। यही अदालत हो जसरी हामीले प्रतिनिधि सभा विघटन भाग 1 र 2 लाई सदर गरेका थियौँ। हामी यो लडाइँ अन्तिम लडाइँमा छौँ। कसैको डर, त्रास र धम्कीबाट, बिचौलियाहरूको आन्दोलनबाट हामी परास्त हुने छैनौँ। आदरणीय सिनियर अधिवक्ताज्यूहरू हाम्रो साथमा हुनुहुन्छ, नेपाल बार एसोसिएसन हाम्रो साथमा छ, सर्वोच्च बार, काजिया बार लगायत ललितपुर काभ्रेका सम्पूर्ण कानुन व्यवसायीहरू हुनुहुन्छ। म तपाईँहरू सम्पूर्णलाई शिष्ट भएर, नम्र भएर हामी चोलेन्द्र शमशेरको राजीनामा माग्ने होइन।
अन्य न्यायाधीशहरू हुनुहुन्छ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। तपाईँहरू ब्याक हुनु भनेको तपाईँहरूलाई पनि भोलि गाह्रो पर्न सक्छ। तपाईँहरू जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटोमा देशका बीसौँ हजार कानुन व्यवसायीहरू तपाईँहरूको साथमा छन्। हामी तपाईँहरूको साथमा छौँ। म भर्खर मात्र लाइसेन्स सदर गरेको 2 वर्ष भयो, तर मैले राष्ट्रिय महत्त्वका विषयमा कम्तीमा 10-12वटा मुद्दाहरूमा मैले बहस गरिसकेको छु। तसर्थ म आग्रह गर्न चाहन्छु, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यू, भन्नुहोस्, अगाडि उभिएर भन्नुहोस्, हामी बार ब्याक हुँदैनौँ, बारको सीमित स्वार्थका लागि हामी अगाडि बढ्दैनौँ भनेर तपाईँहरू उद्घोष गर्न जरुरी छ। हिजो मात्र महासचिव नीलमणि पौडेलज्यूलाई साङ्घातिक हमला भयो। आज नेपाल बार एसोसिएसनका पदाधिकारीज्यूहरूलाई केही बिचौलियाहरू छिराएर कालो कटमाथि कसैले थुक्ने दुस्साहस गर्छ भने तपाईँहरूको लेखाजोखा हामी राख्नेछौँ। हामी विधि पढेर आएका छौँ, पद्धति पढेर आएका छौँ। हामीले लगाएको बारको लोगो र कालो कोट कसैको मानार्थ सहयोगबाट प्राप्त भएको होइन। हामी आफ्नो अडानमा सीमित छौँ। नेपाल बार एसोसिएसनप्रति म पूर्ण वफादार रहन चाहन्छु। सम्पूर्ण कानुन व्यवसायीज्यूहरू आउनुहोस्, नेपाल बार एसोसिएसनको छाताभित्र बसौँ, सहकार्य गरौँ, एकता गरौँ। भोलि बिहान तपाईँहरूले आज कसैले छाता चुडाउन चाहनुहुन्छ भने भोलि बिहान बेल आएर तपाईँलाई बगाउँदै गर्दा नेपाल बार एसोसिएसन रमिता हेरेर बस्ने दिन पनि आउन सक्छ। तसर्थ हामी आग्रह गर्न चाहन्छौँ, एउटै छाता मुनि बसौँ। कोही माइती घर गएर उफ्रिने, कोही आज सिंहदरबार गएर अगाडि उफ्रिने होइन। सबै सम्मानित सर्वोच्च अदालतको गेटभित्र आज बस्न जरुरी छ। हामी आग्रह गर्न चाहन्छौँ, हामी सम्मानित सर्वोच्च अदालतको गेटमा धरना बस्दै गर्दा यहाँका प्रधान न्यायाधीश गोप्य बाटो अथवा भित्री बाटो प्रयोग गरेर सम्मानित सर्वोच्च अदालतभित्र छिर्छन् भने हामीहरूको भन्नु केही पनि छैन। हामी अन्त्यमा के भन्न चाहन्छौँ भने यो आन्दोलन भनेको कसैलाई न्यायाधीश बनाउने आन्दोलन होइन, कसैलाई पदाधिकारी न्याय परिषदमा सिफारिस गर्ने आन्दोलन होइन। यो आन्दोलन भनेको विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यता, संविधानवादको मूल मर्म र भावना अनुसार चल्नुपर्छ।
हामीले आफ्नो घरभित्र बस्दाखेरि पनि हाम्रो घरभित्र बस्न निषेध गर्ने काम हिजो गरिएको छ। त्यसको विरुद्धमा न्यायपालिकाको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा, न्यायपालिकाको सुधारको पक्षमा प्रधान न्यायाधीश जो बिर्कोको रूपमा, सुधारका बिर्कोको रूपमा रहेको प्रधान न्यायाधीशको राजीनामा लिनको लागि हामीले शान्तिपूर्ण कार्यक्रम जो गरेका थियौँ, त्यो कार्यक्रममा बिथोल्ने काम जो हिजो गरेको छ, त्यसको विरोधमा हामीले आजको दिनबाट मूल गेटमा प्रधान न्यायाधीशलाई निषेध गर्न, प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेश गर्न निषेध गर्न हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी एकछिन अहिले हामी धैर्यका साथ न्याय प्रशासनसँग, मुख्य रजिस्ट्रारसँग कुरा गरेका छौँ। हाम्रो यो आफ्नो गेट न्यायपालिकाभित्र प्रवेश गर्ने बारको गेट हो, त्यो गेटलाई जो बन्द गर्ने, तालाबन्दी गर्ने गरेको छ। के न्याय प्रशासन बार बेगरको सर्वोच्च अदालत चलाउन खोजेको हो? यदि हो भने अब भोलिका दिनमा प्रधान न्यायाधीश मात्र होइन, न्याय प्रशासनको विरुद्धमा पनि उठ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कानुन व्यवसायी साथीहरू, हामीले कर्मचारीहरूलाई पनि आह्वान गर्दछौँ, तपाईँ कर्मचारीहरू ट्रेड युनियन चलाउनु भएको छ के को लागि? न्यायपालिकाको शुद्धिकरणको लागि, न्यायपालिकाको विसङ्गति विकृति हटाउनको लागि, बिचौलिया हटाउनको लागि, भ्रष्टाचार रोक्नको लागि तपाईँहरू ट्रेड युनियन खोल्नु भएको छ। तपाईँहरू साथ दिनुहोस्। आज भन्नुहोस् तपाईँहरूले बिचौलिया छ कि भ्रष्टाचार छ कि छैन भन्नुहोस् तपाईँहरू। यदि छ भने कसको कारणबाट भएको छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाट भएको छ। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भ्रष्टाचारलाई, बिचौलियालाई, विसङ्गतिलाई, विकृतिलाई गेटबाट पस्न नदिनको लागि तपाईँहरूको पनि सहयोग होस्। तपाईँहरूभित्र घरभित्रबाट आन्दोलन गर्नुहोस्। हामीले प्राङ्गणबाट विरोध गर्दछौँ, आन्दोलन गर्दछौँ, शान्तिपूर्ण आन्दोलन गर्दछौँ। हामी साथीहरू कसैले पनि नारा लगाउने छैन। हाम्रो छातीमा नारा छ, हेर्नुहोस् तपाईँहरूसँग, तपाईँहरूले हेर्नुहोस् हाम्रो नारा, तपाईँहरूले हेर्नुहोस्। असक्षम अनैतिक प्रधान न्यायाधीश राजीनामा देऊ। यो नारा अन्तर्गत यो ठाउँमा पुगेका कारणहरू हामीले सबैको आफ्नो आफ्नो छातीमा टाँगेर राखेका छौँ। यही नै हाम्रो नारा हुनेछ। हामी पिसफुल्ली त्यो ठाउँमा जानेछौँ। भर्खरै मुख्य रजिस्ट्रारसँग कुरा भयो, उहाँले के भन्नुभयो भन्दाखेरि सेक्युरिटीसँग 2-4 मिनट कुरा गर्छु। हामी अहिले 10 बज्नु लागि 10 बजिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी 2 मिनट पर्खन्छौँ। 2 मिनटबाट फोन आएन भने, यो गेट खोलेन भने अनुसार सडकमा हामी नजाने कार्यक्रम राखेका थियौँ। हिजो हामीले दिएको सीमाभन्दा अगाडि बढ्न चाहेका थिएनौँ, हाम्रो निर्णय थिएन, तर हाम्रो माइक खोसियो, हाम्रो पोडियम खोसियो, हामी कानुन व्यवसायमाथि आक्रमण भयो, जसको कारणले गर्दाखेरि हामीले अगाडि बढ्नु पर्यो। आज न्याय प्रशासनले, चोलेन्द्रले कानुन व्यवस्थालाई अदालत प्रवेशको लागि जो ढोका बन्द गरेको छ, त्यो ढोका तपाईँ बन्द गर्दै गर्नुहोस्। अब आजको बाटो हामी सडकमा पेटीमा गएर आफ्नो अदालतमा, आफ्नो घरमा जानको लागि हामी अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई यही माइकबाट म ध्यानाकर्षण गर्न चाहन्छु। तपाईँ साँच्चीकै न्याय प्रशासनका बलियो प्रमुख हुनुहुन्छ, तपाईँ साँच्चीकै विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ, तपाईँ साँच्चीकै स्वतन्त्र न्यायपालिकाको पक्षमा हुनुहुन्छ भने कानुन व्यवसायीहरूलाई घरभित्र प्रवेश गर्नबाट बाटो बन्द गर्ने काम नगर्नुहोस्। अन्यथा तपाईँको विरुद्धमा तपाईँसँग भएको फ्युचर स्टार, मैले तपाईँलाई हिजो भनेको थिएँ, तपाईँ फ्युचर स्टार हो, फ्युचर स्टारले नचाहिने काम नगर्नुहोस्। यदि तपाईँ फ्युचर स्टार भने हामी भनिरहेका छौँ। र यो यति कुरा राखेर अब हामी टाइम भयो होइन, टाइम भयो, हामी अब पिसफुल्ली नारा कसैले नलगाउनु हुन अनुरोध छ। हामी नारा लगाउने कार्यक्रम छैन, हाम्रो नारा हाम्रो छातीमा छ। यो छातीमा नारा भएको कारणबाट यही सँगसँगै पिसफुल्ली हामी आफ्नो बाटोबाट आफ्नो घर।
तपाईँले डिस्टर्ब गरेको छैन, यहाँबाट खिच्न दिनु सर, हामी डिस्टर्ब गर्दैनौँ क्या, हामी डिस्टर्ब गर्दैनौँ हजुरहरूलाई।
हरसम्भव प्रयासहरू हुन जरुरी छ। त्यसको लागि हामी त्यति धेरै उत्तेजित नहौँ र हामी अलिक संयमित भएर अलिक शिष्ट हिसाबले चाहिँ हाम्रा भनाइहरू राखौँ। हामी विरोध हामी प्रवृत्तिको गरेका छौँ, हामी व्यक्तिको गरिरहेका छैनौँ। त्यस्तो सम्मानित पदमा बस्ने व्यक्ति यत्रो अपमान हुँदाखेरि यति धेरै अदालतभित्रबाटै, कानुन व्यवसायभित्रबाटै र आम नागरिकबाट समेत अपमानित भएर पनि मलाई सबैले मानिरहेका छन्। म सबैको नेता छु, म मानौँ कि म राष्ट्रपति हुँ या प्रधानमन्त्री हुँ जस्तो गरेर मिडियामा बोल्न नपर्ने, प्रहरी प्रशासन प्रयोग गर्न नपर्ने, नहुने निकायको मुख्य व्यक्ति प्रधान न्यायाधीशले आज जुन किसिमबाट प्रहरी प्रशासनलाई चाहिँ के छ भने प्रयोग गरिराख्नु भएको छ, यो अत्यन्त निन्दनीय, खेदजनक, भर्त्सना योग्य छ। यसको हामी भर्त्सना गर्छौँ। तसर्थ तपाईँ प्रधान न्यायाधीश कृपया अझै पनि बचे खुचेको साख प्रतिष्ठा इज्जत मान केही छ तपाईँसँग भने तुरुन्त अदालत छोडेर जानुहोस्, अदालत छाड्नुहोस् हुनुहोस् अनि मात्रै नेपाल बार एसोसिएसन न्यायपालिका सुधारको कार्यमा अगाडि बढ्छ र बाँकी अदालतले कार्य सुचारू गर्छ। होइन भने यहाँको दैनन्दिन हो भने हामी भर्खरै पनि युएनसँग पनि हामी कन्ट्याक्टमा छौँ। नेपालको उसको बारेमा, तपाईँ प्रधान न्यायाधीशको बारेमा युएनमा समेत हामी कम्प्लेन पठाउन तयार रहेका छौँ। त्यस कारणले हामीलाई हाम्रो शिष्ट सौम्य भद्र आन्दोलनलाई अन्यथा नसोचियोस्, कमजोरी नठानियोस् भन्न पनि म चेतावनी दिन चाहन्छु। र हामी यहाँ 12 बजेसम्म हामी यहाँ रहन्छौँ। त्यस पछाडि हामी हाम्रो बार भवनमा गएर बारको भवनमा हामी हाम्रा विचारहरू सम्प्रेषण गर्नेछौँ। अहिलेलाई शान्तपूर्वक 12 बजेसम्म हामी यो धरनाकै रूपमा हामी यहाँ 12।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।